रमाइलो छ र यहाँ फेरि पनि आउँ आउँ भन्ने खालको चाहिँ मन भएको छ। र यहाँ केही दिन हिमपात भइसकेपछि धेरै मान्छेहरूको चाहिँ आवतजावत भइरहेको छ। यसले गर्दा चाहिँ यो पोरखे लेकलाई चाहिँ हामी यहाँका चाहिँ नौवटा स्थानीय सरकारले यसलाई चाहिँ यसको रङ फेर्न सक्यो भने धेरै आन्तरिक र बाह्य पर्यटकहरू पनि यहाँ भित्रिने सम्भावना देखिन्छ। यसलाई भित्र्याउनको लागि पहिलो पाटो भनेको भौतिक पूर्वाधार नै हो। सडक सञ्जालहरूलाई चाहिँ हामी विस्तार गर्न सक्यौँ र यो गोरेटो बाटोलाई पनि हित्याउन सक्यौँ भने हामीले चाहिँ यसलाई चाहिँ यसको विस्तार गर्न सक्छौँ, यसको विकास गर्न सक्छौँ। र अर्को चाहिँ यहाँ वासस्थानको लागि चाहिँ आवासीय होटलहरू छैनन्। आवासीय होटलहरू पनि अत्यन्त आवश्यक छ। यहाँ आएर बस्ने, बास बस्ने, रमाइलो गर्ने र त्यो खानपिनका कुराहरू, उठन बसनका कुराहरू, गाँसबास कपासका कुराहरूमा पनि हामीले त्यो किसिमको चाहिँ हामी कहाँ त्यो विकास भएको छैन, त्यो पनि विस्तार गर्नुपर्ने देखिन्छ। अब देश विदेशमा पनि देख्न लायकका चाहिँ दृश्यहरू छन्। यी दृश्यहरूलाई पनि हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। यी दृश्यहरूलाई प्रचार गर्न सक्यौँ भने यहाँ चाहिँ भोलि मान्छेहरूको चाहिँ त्यो किसिमको चाहिँ उपस्थिति बढ्छ। यो यहाँ पोरखे लेकमा आइसकेपछि यहाँबाट जानै मन लाग्दैन, यहीँ बसौँ, यहीँ रमाउँ, यहीँ खाउँ भन्ने खालको चाहिँ मनसाय हुन्छ। त्यसैले गर्दा यहाँहरू पनि जो जता हुनुहुन्छ एकपटक बाजुरा पुगिसकेपछि यो सिजनमा पोरखे लेक पुग्नुहोला भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। सेन्टरमा भनेको मूल चाहिँ सबै मान्छेहरू चाहिँ सबै स्थानीय तहका मान्छेहरू यहाँ पुग्छन् र पुग्ने ठाउँ पनि हो। र मेन चाहिँ दुईवटा चाहिँ स्थानीय तह बडीमालिका र बुढीनन्दा नगरपालिकाको बिच सेन्टरमा छ। यसलाई चाहिँ हाम्रा स्थानीय सरकारले चाहिँ अलिअलि गरेर पनि हाम्रो बजेटहरू विनियोजन गरिदियो भने यहाँका गोरेटो बाटोहरू ठाउँ ठाउँबाट आउने आफ्ना आफ्ना चाहिँ सबै निकायबाट आउने बाटाहरू छन्, सर्टकट बाटाहरू छन्, ती बाटाहरूको लागि पनि विस्तार गरिदियो भने र यो सडक यहाँदेखि हुँदै बडीमालिका जाने सडकलाई को पनि विस्तार गरिदियो भने मान्छे मार्तडी आउँछ, मार्तडीबाट आएर पोरखे आउँछ, पोरखेबाट आएर बडीमालिका जान्छ, बडीमालिका आउँदा फेरि नाटेश्वरी हुँदै अनि ऊ आफ्नो गन्तव्यतिर प्रस्थान गर्छ। यसरी चाहिँ बाटोहरू, बाटा सञ्जालहरू, सडक सञ्जालहरू विस्तार गर्यो भने चाहिँ धेरै पर्यटकहरू आउने सम्भावना देखिन्छ।